अध्याय 27, शीर्षक सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवार परिवारका मुखियाहरू र हजार र सयका सेनापतिहरू आफ्ना अधिकृतहरू समेत, जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिना महिनामा राजाको सेवा गर्थे। प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा यशोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मेवार थिए, जसको भागमा 24,000 थिए। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। ओहोही दोदै दोस्रो महिनाको लागि एक भागका जिम्मेवार थिए। तिनको भागका नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनायाहका तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी नै बनायाह थिए जो 30 जना वीरहरू मध्येका थिए। तिनका छोरा अम्मीजादाब तिनको भागको जिम्मेवार थिए। चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मेवार थिए। तिनीपछि तिनका छोरा जब्दिहा भए। तिनको भागमा 24,000 जना थिए। पाँचौँ महिनाको लागि इज्याही सम्हुत सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैटौँ महिनाको लागि तकोका मानिस इक्केसका छोरा इरा जिम्मेवार थिए, जसको भागमा 24,000 जना थिए। सातौँ महिनाको लागि एफ्राइमका पेलोनी हेलेस जिम्मेवार थिए, जसको भागमा 24,000 जना थिए। आठौँ महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। नवौँ महिनाको लागि बेन्यामिनका अनातोती अबिएजेर जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। दशौँ महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। एघारौँ महिनाको लागि एफ्राइमका पिरातोनी बनायाह जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। बाह्रौँ महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मेवार थिए। तिनको भागमा 24,000 जना थिए। कुल कुलका अधिकृतहरू। इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्याह, लेबीका कमुएलका छोरा हसब्याह, हारूनका सादोक, यहुदाका दाउदका दाजु एलिहू, इस्सखारका मिखाएलका छोरा ओम्री, जबुलूनका ओबदियाका छोरा इस्म्याह, नप्तालीका अजिएलका छोरा एरिमोत, एफ्राइमका अहज्याहका छोरा होसिया, मनस्सेको आधा कुलका पदयाहका छोरा योएल, गिलादमा भएका मनस्सेको आधा कुलका जकरियाको छोरा इद्दो, बेन्यामिनका अब्नेरका छोरा यासियल, दानका अब्नेरका छोरा अज्रेल। कुलहरूका मुख्य अधिकृतहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिद्ध्याएनन्। यसले गर्दा इजरायलमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएनन्। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अज्माबेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्याहका छोरा जोनाथनको जिम्मामा थिए। देशमा खेती किसानी गर्नेहरू कलूबको छोरा येस्रीको जिम्मामा थिए। दागबारीहरू रामती सिमीको जिम्मामा थिए। दागबद्ध राख्ने भण्डारको निम्ति दागबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जीरको हेरचाह गर्ने गेदेरी बालहानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाई गोरुहरू अदलैका छोरा साफातको जिम्मामा थिए। ऊँटहरू इस्माइली ओबिलको जिम्मेमा थिए। गधाहरू मेरोनोती यहदयाको जिम्मामा थिए। भेडा बाख्रा हग्री याजिजको जिम्मामा थिए। दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अधिकारीहरूको जिम्मामा थिए। दाउदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहीएल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अरही हुसै राजाका मित्र थिए। अहितोपेल पछि बनायाहका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए। अनि योआब चाहिँ सेनापति थिए।